लास्ट डे मोटो हो। मैले हगेको गुले, मैले हगेको गुले नि मैलाई हिस्काउने। Welcome back to my channel है त सबैजनालाई यो न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत गर्दै सबैजना आयो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। केटाकेटीलाई चाहिँ पठाइयो बल्ल बल्ल आमामामा, केटाकेटी नजानसम्म स्कुल नजानसम्म त न्याङ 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 भएको त तनावै हुन्छ भने यार। म चाहिँ टक्क रेडी भइसकेँ, आफ्नो काममा चाहिँ फेरि कुडिहाल्नुपर्छ कि। आज चाहिँ फेरि ट्याक्क लगाएर पानी परेको छैन नि त, घाम लागेको मजाले। यस सालले चाहिँ आज चाँडै चाँडै फोन गरेर चाहिँ ल छिटो आउनु पऱ्यो अरे, खालि ढिलो गरिदिन्थेँ मैले, त्यही भएर नि त आज त अलिक छिटो गइदिनु पऱ्यो क्या, खालि ढिलो हुने म चाहिँ केटाकेटी त्यस्तै त अनि होइन सबैको। अनि त्यसपछि त उसले चाहिँ चाँडै फोन गरेर चाहिँ ल अलिक छिटो हिँड्नु है, म चाहिँ हिँडिसकेँ अरे क्या। मेरो पुतली फेरि पुरा रेडी अवस्थामा छ फेरि, म चाहिँ लागेँ होइन। त्यही हो, आजको दिन पनि सुरु भयो। आज सधैँ पानी पानीमा सुरु नि त, आज चाहिँ यताबाट जाम क्यारे, सधैँ एउटै बाटो के हिँड्ने त नि होइन। सधैँ पानी पानीमा चाहिँ भ्लग स्टार्ट हुन्थ्यो, आज चाहिँ जोस घाम लागेको छ मजाले, घाम लागेको बेला चाहिँ भ्लग स्टार्ट गरियो होइन। आजको दिनमा सबैजनाको दिन शुभ रहोस् भन्न चाहन्छु। त्यही हो कुरा, आनन्द छ, मजा छ, जे होस्। सबैजना के गर्दै हुनुहुन्छ, कोहीले यतिखेर भात खाँदै हुनुहुन्छ होला, कोही आफ्नो आफ्नो काममा गइसक्नुभयो होला पक्कै पनि। म पनि आफ्नो ड्युटीमा निस्किसकेको, हेरौँ के हुन्छ। आज पनि घरमा आएर काम चाहिँ थुप्रै छ भनौँ न होइन। ट्याक्क लगाएर उताबाट 1-2 घन्टा भुलेर चाहिँ टक्क आउनुपर्छ। यहीँ छ कि ड्राइभिङ इन्स्टिच्युट यार, सिक्न जाने भनेको अस्ति नै त हो। म चाहिँ खासमा टाइमिङै नमिल्ने कि घरि के हुने घरि के हुने है, त्यो कारणले जान नि पाएको छैन भने यार। त यो चोकमा फेरि अलिकति केयर भएर उडाउनु पर्छ कि, उताबाट पनि झ्याम्मा आइदिन्छ। अस्ति नै त स्पिड आएको बेर भएर त्यस्तै आमामा झ्याम्मा आइदिएको के धन्नले यार, बढी नै यार भन्ने हो क्या यार। आबो यिनी के साह्रो यस्तो, के साह्रो यस्तो मान्छेहरू आमामामा, क्या कुल फिल हुन्छ क्या भने अरे हावामा यस्तो मजा आएको। आइसक्नु हो कि आइसक्नु भएको छैन, आइसक्नु होला सायद, कुरेर बस्नुभयो होला जस्तै लाग्छ मलाई त मेरो विचारमा त। ल आइसक्नु भएन त आज त यार, कति ढिलो गर्नुभयो त आज आउनु त यार। तान्दिम हल्का ल आउनु सुस्तरी, ल भयो हुन्छ हस्। एउटा बहिनी चाहिँ फेत्रै फेत्रै परेर बसेको कि भने त कमेडी त म भएको थिएन यार अहिलेसम्म यार। तपाईँ कहाँ बस्नुभएको
फोन हानेको नि उठाउनुहुन्न त,
थाहै पाइन्न त, साइलेन्टमा छ यहाँ।
राख्नु न फोन उसमा।
यहीँ बस्नु न, म त यहीँ अघि नै आउने।
कहाँ अघि नै होइन, म आउँदा तपाईँ आएको थिएन, अनि म त यो स्कुटरमा यहाँ यस्तो घुमाए जस्तो देखेँ, अनि आएको त होइन रहेछ।
म 7 मिनट,
अनि यहाँ बस्नु आउनु आउनु भनेपछि
म त तपाईँको यहाँ 7 मिनट छोडेर यहीँ आएको थिएँ।
जम्मा 7 मिनट म त पहिले आएको झन्, पहिले आएर यहाँ हेर्नु थिएन, अनि यसै हेरेको ठ्याक्कै यस्तै स्कुटरमा यहाँ घुमायो।
ए थाहा, म फेरि त्यहीँ बसेर उता हेरेको छु तपाईँलाई।
म त पहिले आएको,
ल जाम जाम हिँड्नु। म त फेरि तपाईँ त त्यहीँ बस्नुहुन्छ होला भनेर म त फेरि त्यहीँ बसेपछि गरेको क्या।
यताउता हेर्नुहुन्न तपाईँले? होइन कि यताउता हेर्नु भएन। मैले यहाँबाट कति बोलाएको छु, आउनु न आउनु भनेपछि फोन हानेपछि फेरि नउठाउनु।
अँ फोन त साइलेन्टमा छ क्या मेरो, त्यही भएर उठ्दैन फोन चाहिँ, यताउति हिँड्न लाग्यो भने त। लास्टै आज चाहिँ कमेडी भयो यार।
दुईजनै उस्तै भयो कि सधैँ यस्तो हुन्छ क्या मान्छे, सधैँ एक ठाउँमा बसे त हुन्थ्यो नि होइन। पहिले ठाउँमा त्यो लोकेसनै त्यही थियो नि त हाम्रो भेट्ने। अनि त्यस पछाडि त उहाँ चाहिँ अलिक अगाडि आएर बसिदिनु भएछ क्या। अनि फेरि म चाहिँ उहीँ बसेर उता फर्केर हेरेको हेरेँ हेरेको हेरेँ, उहाँले फेरि मलाई, मेरो फेरि बानी कस्तो छ भने चाहिँ यता दायाँ बायाँ अलिक टाढा हेर्ने बानी छैन क्या जब होइन। त्यो कारणले गर्दा जस्तै के चलाउँदा पनि होइन, बाइक स्कुटरहरू चलाउँदा पनि मैले चाहिँ दायाँ बायाँ मान्छेलाई हेर्दैन कि प्रायः क्या होइन, एकरो हुन्छु कि मतलब आफ्नै तालमा कि, किनभने चाहिँ एकदम केयर भएर चलाउँछु कि मैले चाहिँ। अनि त्यही भएर तिमी अगाडि हुनु रहेछ, मैले फेरि हेर्दै नहेरेको के ल। 10 त यहीँ बजिरह भने यार, झन् ढिलो भयो ढिलो भनेर घरबाट ठाडी हिँडेको त झन् भएन नि त पारा। त्यस्तै हुन्छ कहिलेकाहीँ। हिममा यो चोकमा आउँदा चाहिँ मलाई चाहिँ ठ्याक्कै काठमाडौँमा गए जस्तो फिल हुन लाग्छ आजभोलि। यो बढी भयो नि त गाडीहरू, मान्छेको भिडभाड नै हुने यहाँनिर, अनि ठ्याक्कै काठमाडौँको जस्तो त्यस्तो भाइब्स त्यस्तो फिल आउँछ क्या हिममै यही चोकमा आउने बेला कि। अनि फेरि यो हुन्छ नि मान्छे यहाँ माग्ने बस्छ नि त गेट गाएर, अनि त्यस्तो त्यस्तो सबै कुराहरू त्यो लक्षण के यो फ्युचरको लक्षण हो जस्तो मलाई लाग्छ है घरिघरि त यार। पोखरा पनि पछि पछि त त्यस्तै होला जस्तो लाग्छ क्या मलाई चाहिँ, काठमाडौँ जस्तै। अनि त्यो चाहिँ लक्षण चाहिँ भनिन्छ नि कुनै पनि रोगको लक्षण चाहिँ पहिले नै देखा पर्छ भन्छ नि, त्यस्तै त्यस्तै होइन। आमामा के साह्रो घुम्केर आएको यार, एकछिन कन्ट्रोल कन्ट्रोल यार। आमामा ठाउँै छैन त आज त, कहाँ राख्ने हो त? ल ठ्याक्कै एक ठाउँ यहाँ रहेछ यार, ठ्याक्क लगाएर चाहिँ के गर न जम्मै। ओ my God, छ्या जम्मै ल थालिङै बारे जम्मै यो जम्मै स्याहार त ल, यो त यो स्याहार, यो मिलाऊ, यो मिलाऊ, यो मिलाऊ, के गरेको त्यो? लास्टै मोटो हो, मोटो भएछ कि छोरी चाहिँ फेरि। आमामा जम्मै लठालिङ्गे लठालिङ्गे, फेरि बाबु फेरि अस्ति बाबु ट्याक्कै बिरामी भइदिएर क्या फेरि। अनि सबै औषधिहरू हेर्नु न केटाकेटी फेरि यस्तो बिरामी भएर बाबु चाहिँ बिरामी भएर कति दिन, 2-4 दिन, 2 दिन हो क्या, कस्तो इक्जाम भएको बेला चाहिँ बिरामी भइदिएको कि बाबु चाहिँ। 2 दिन यता टेक्वान्डो पनि गएन होइन, स्कुल चाहिँ जना जना पठाइदिएको होइन, स्कुलमा त्यही इक्जाम दिन मात्रै पठाइदिएको। अनि फेरि इक्जाम सकिने बित्तिकै चाहिँ खबर गर्ने भनेर लिन गएको है। त्यस्तै बिरामी भएर अहिले फेरि बाबु ठिक भयो फेरि।
यो टोइलेट बाबा बाबा
ल त लाउ न, भ्लग पनि कन्टिन्यू भएको छैन कि, बिचमा ग्याप ग्याप भयो।
यो
ठ्याक्कै एक दिन बिराउडै हाल्ने विचार गरेको छु अहिले चाहिँ, किनभने चाहिँ टाइम सकेन कि मैले चाहिँ, टाइम म्यानेजमेन्ट गर्नै सकेन कि मैले चाहिँ। अब ठ्याक्कै लगाएर उता पनि जानु, आफ्नो काम जानु, आफ्नो काम गर्नु पऱ्यो, घर आएर त्यही हो कि फेरि लास्टै गाह्रै हुँदो रहेछ क्या। त्यही भएर चाहिँ एक दिन बिराउडै हाल्ने भन्ने विचार गरेको छु मैले चाहिँ। ठ्याक्कै लगाएर आज बाहिर काम थुप्रो थियो, बाहिर काम सबै भ्याएर आएँ होइन। म चाहिँ घरमा आइसकेको केटाकेटी बाबु बाबु हेलो, तिमी सन्चो भयो? हेलो निको भयो? त्यो सन्चो भयो भने यता फेरि मलाई हिस्काउँछ उल्टो। मैले मेरो गुले पहिले पहिले आमाले भन्नुहुन्थ्यो कि तिमीहरू त मैले हगेको गु हो, गु हो भन्नुहुन्थ्यो कि आमाले। त्यस्तै यस्तो अब अहिले आफ्नो बच्चा भयो नि त, आफ्नो पनि बाबु नानी भयो। अनि त्यस पछाडि मैले हगेको गुले, मैले हगेको गुले नि मैलाई हिस्काउने। त्यही हो। भिडियो हेर्नु भएको छ, साथ दिनुभएको छ, नयाँ हुनुहुन्छ भने अझै पनि च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनु होला। त्यही हो। बाल पनि अस्ति भर्खर काटे जस्तो लाग्छ आमामा, कति लामो आइसक्यो यार आमा, छत् कति छिटो छिटो आउँछ कि मेरो बाल फेरि लास्टै। फेरि गर्मी बेला चाहिँ बाल लामो हुने बित्तिकै त कस्तो झिझो लाग्छ कि। पहिले पहिले त अब त्यो उमेर थियो कि, एउटा उमेर थियो कि, त्यो बेला चाहिँ फेरि लास्टै बाल पाल्न मन लाग्ने। त्यो बेला त मैले त अनेक गरेँ नि त होइन, पुरा बाल स्ट्रेट गरेर बाल चाहिँ टक्क यस्तो यस्तो टक्क लगाएर यस्तो उठेको, यस्तो यस्तो उठेको, अनि टक्क लगाएर यहाँ चाहिँ सिल्की यस्तो टाइपको बनाउने भनेको। ऊ बेला फेरि बोल्न च्याप्पै नसकिने होइन, गएर के भन्ने स्ट्रेट गर्ने भन्ने होइन, बाल स्ट्रेट गर्ने भनेको त स्ट्रेट भनेको त सिधा हो नि त। अनि पुरा यति लामो लामो नगराउ न यति, अनि त्यहाँ यति लामो लामो अनि स्ट्रेट गरिदिएर त राम्रो कसम यार, केटी यस्तो बाल त सर्लक्कै स्ट्रेट गरिदिएको क्या आमा, यति लामो लामो क्या लाज लागेर पछि भने त त्यस्तो अवस्था थियो कि पहिले चाहिँ होइन। आजभोलि चाहिँ खासै त्यस्तो फेरि मन लाग्दैन, जे होस् काटिहाल्न मन लाग्छ। जान्न र बाजेसँग घुम्न तिमीहरू?
हजुरसित जाने।
म त जाँदैन, म त आज त भ्याउँदिनँ, यस्तो गर्मी बढिरहेको छ, फ्यान नभए फेरि बस्न सकिँदैन त, हेर्नु त यस्तो छ क्या फेरि।
दादीसित जाने हो के?
ओके, आजको भिडियो चाहिँ यही बन्द गर्छु मैले होइन। यो चाहिँ यतै बन्दोबस्त गर्नुपर्ने हुन्छ। खाजासाजा खाइयो, सब फिटफाट भइयो होइन। अब चाहिँ मेरो काम चाहिँ एडिटिङ गर्ने छ, एडिट गर्नु छ, भिडियोहरू हाल्नुपर्छ एडिट गरेर होइन। अनि त्यसपछि फेरि सबै कामहरू सेयर बजारको सबै अपडेट गर्नु छ।
यस्तो हो गेम चाहिँ,
त्यही हो आजको भिडियो चाहिँ मैले यही बन्दोबस्त गर्नुपर्ने हुन्छ। Thank you so much once more सबैजनालाई। भिडियो हेरिराख्नु भएको छ, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
यस्तो हो गेम चाहिँ।
त्यही भन्न चाहन्छु। यति भन्दै आजको भ्लगमा चाहिँ यहीँ बन्दोबस्त गर्न चाहन्छु। भोलि पक्कै पनि भेटौँला, अथवा भोलि मैले पक्कै पनि हाल्दिनँ होला, पर्सि हाल्छु होला। एक दिन बिराउरै हाल्ने गर्छु, मैले भनिसकेँ होइन, एक दिन बिराउरै मैले भ्लग हाल्ने गर्छु। ओके, भोलि चाहिँ तपाईँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। पर्सि त पक्कै पनि हाम्रो भेट हुने नै छ। त्यति दिनको लागि तपाईँहरूसँग bye bye, tata bye bye. Okay, लिएर चाल फेरि यस्तो यार त पारा, बाई बाई है त।